हेलो, गुड मर्निङ, नमस्ते। आज पनि हेर्नुहोस् न, घाम टनटन लागिरहेको छ। हिजो बेलुकादेखि त्यो 4 बजी कति बजीदेखि त पानी परेर परेर रातभरि पानी पऱ्यो, बत्ती गइदिएर फेरि हो, छैन बत्ती नै। बस्तीतिर चाहिँ पानी बेसी पऱ्यो भने चाहिँ त्यो जङ्गल हाँगाहरू के के झर्छ कि, त्यहाँदेखि त्यो मेन लाइनतिर लाग्छ, तारतिर, त्यहाँदेखि बत्ती बन्द, फेरि कति दिन बन्द हुन्छ त्यस्तै। अब आज चाहिँ अब गान्तोक जाउँ भनेको आज। निकै कति दिन पो बस्यो, 12-13 दिनको दिन बस्यो होला यता। अब माथि गएर अलिक दिन बस्नुपर्छ फेरि। पानी कस्तो परेको राति अन्त, आम्मामामा, धत्तेरिका। हेर्नुहोस् न, पुरा घाम लागिरहेको छ। दिउँसो चाहिँ फेरि गरम हुन्छ कि घाम लाग्यो भने, आम्मामा, बेलुका भने पानी परेर, आम्मामा, गट्टङ टङ। पानी पऱ्यो भने परोस् न, केही छैन, तर बत्ती जाइदिन्छ यहाँ त, यो बस्तीतिर चाहिँ। पानी अलि हावाहरू बतास चल्यो कि त बत्ती गइहाल्छ, ट्याप्पै बत्ती जाइहाल्छ। त्यहाँदेखि त्यो दिन रातभरि आउने होइन, त्यो लाइनम्यान बनाउनु जाने होइन। अन्त अब आज पनि उनीहरू कति बेला जान्छ अब चेक गरेर त्यहाँ कहाँनिर के भएको छ बनाएर फेरि लाइन छोड्छ। यस्तै छ बस्तीतिर त। माथि बेन। आज चाहिँ त्यही बाटो भएर जाने अब। अब पूजाहरू पनि गऱ्यो, अब अन्त जान्छु। खै, कुखुरा पाल्नु पनि अब त वाक्क लागिसक्यो। आमाम, 30-40वटा कुखुरामा छ सातवटा मात्रै छ। हराएर मरेर सबै त्यस्तो भएर भएर। आन्टी खाउँ भन्दा आन्टी फेरि काटेर खानु मन गर्दैन कि, ए, कसरी काट्नु भन्छ हो। त्यति त्यति हराएर हराएर। अन्त त्यति अब कुखुराहरू पनि पाल्दिनँ हो, बेसी वाक्कै भइसक्यो कुखुरा। च्याक्ला किनेको किनेकै महिनै पछि एक बोरा च्याक्ला किन्छु, चामल एक बोरै किन्छु। एक बोरा चामल चाहिँ 2 महिना अलिक थाम्दैन, तर च्याक्ला त महिनै पछि किनेर दिएको अन्त आमामा कति भइसक्यो अन्त। किनेको किनेकै, अब पाल्दिनँ कुखुरा पनि अब। यस्तै छ अब, अन्त झर्नु पर्यो। गुड मर्निङ आमा।
Good morning.
Aunty सूर्य भगवान पूजा गर्न गयो। रकी त्यहाँ सुतिरहेको छ। अब कुखुराको चारोहरू दिइराख्नु पर्यो, यिनीहरूको सफाइ गरिराख्नुपर्छ अब। यिनीहरू दिनु पर्यो। यिनीहरूलाई पनि चारो दियो। अब सातवटा मात्रै रहेछ कुखुरा पनि, हराएर फेरि अब। हस् त, अब चिया लिइहाल्नु पर्यो। हस् त, लिएँ। अब खाएर भेटौँला तपाईँहरूसँग, हेर्दै गर्नु होला मेरो भिडियो। हस् त। ए, केरा त मजाले पाक्यो नि। ऊ माथि काका लगिदिउँ भनेको थियो, यस्तो पो रहेछ केरा त। ऊ हेर्नु है त अब। ऊ भित्र फुटाउँदा। ऊ यस्तो वन केरा पो रहेछ यो त। खानै नहुने पो रहेछ बेकारमा। त्यो यस्तो कालो देखाउनु नि त। ऊ यस्तो पो रहेछ। खानै नहुने केरा पो रहेछ। अब म त यसलाई कति स्याहारेर राखेँ। उता काका लगिदिउँ भनेको थिएँ, नखाने पो रहेछ यो चाहिँ। खाँदैन त्यसले पनि, कहाँ खान्छ? त्यो कमिला आउँछ त्यहाँ, नदिनु बेकारमा। बेकारमा यस्तो गाई गोरुले खान्छ नि, गाईले खान्छ। उहाँ उठाइदिउ न। बेकार म उता लगिदिउँ भनेको त। अलिअलि गुदी भए पनि त हुन्थ्यो नि, आम्मा, ड्याम्मै कालै गुदी रहेछ अन्त। उहाँ उठाइदिनु। ए, हेर्नु न यस्तो।
हेर्नु न। ए, खानै नहुने, कसरी खाने यस्तो त? बनकेरा पो रहेछ पुरै। लु, यता राखिदिउँ, यहाँ राखिदिउँ, गाईले लैजाओस् अब। ठाडो गरेर राख्नु नि, ठाडो गरेर। हो, त्यसरी हो। बस। यो चाहिँ उता यस्तो फ्याँकिदिउँ कि। ल। ल त अब गान्तोकतिर हिँडेको अब। सबै अब यस्तो पाराले रकी बसिरहेको छ। रकी आइज माथि। कम, रकी, कम, कम। यो आउँदैन। ऊ केरा त गाईलाई दिनु भनेर राखिदिएँ। उता मेरो उता काका ससुरालाई लगिदिनु पर्यो भनेको त बनकेरा पो रहेछ। कस्तो यसलाई हेफाजत गरेर राखेको थियो। यो डङ्गै झारेर काटेर यस्तो बोट डालीवरी निकालेको त ए बनकेरा पो रहेछ। अब यो सब मासिदिन्छु यो केराहरू चाहिँ अब। बनकेरा रहेछ बेकारमा। सब काटिदिनु पर्यो यसलाई। ल त। ल त, अब हिँडेको हामीहरू आमा। ल, ल, अब जानुपर्छ है अब, ल त। ल, हिङगाङ पनि आइपुग्यो अब हाइवे। यहाँ हेर्ने सब्जी। यहाँ सब्जी छ कि छैन हेर्नुपर्छ। ए, सब्जी त छ जस्तो लागेन। छैन, बन्दाकोपीहरू मात्रै रहेछ। बन्दाकोपी मात्रै रहेछ।
खाली।
के छ?
काँक्रा रहेछ पापा, काँक्रा रहेछ।
काँक्रा पनि त्यस्तो खालको मात्रै रहेछ त। के गर्ने, लाने?
खोइ, तलतिर पाउँदैन होला है।
छैन रहेछ, राम्रो छ। यो काँक्रा मन परेन मलाई।
मान्छे पनि कहाँ छ?
झर्ना चाहिँ अब यस्तो पछि त ठुलो भएर झर्छ नि यो चाहिँ। बाटोमै छ, टुरिस्टहरू चाहिँ यहाँ आएर एकदम ठिक छ एकदम। पहिला यो बाटो सानो हुँदा त यहाँ त गाडी पुरा धुन्थ्यो नि हामी, बिचमा हाल्थ्यो कि। गट्टङ टङ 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 माथिको पानीले पुरा सफा हुन्थ्यो। एकदम 16 किलोमिटर यहाँदेखि। अब तिमीतारको जिरो पनि पुग्यो, खाना खानुपर्छ यहाँ है। आमा त मटन राइस होला, मटन राइस। मटन राइस खाने आमा। ल त। ल, उता। ल त। अब खाना खानु। मटन? ल।
ल, एउटा मटन एउटा पर्क गरिदिनुहोस्। ए, छैन है?
बन्दीले गर्दा त।
ए। लु, के चाहिँ खाने भन्यो?
उहाँले नुनको चिया र चिनीको चिया भन्नुभयो।
अन्त मासु चाहिँ के छ?
मटन र, ए, मटन र पर्क र चिकन छ।
एउटा चिकन एउटा पर्क गरिदिनुहोस् न। अब खाना मेरो चाहिँ पर्क, पापड, सलाद, मुन्टाको सब्जी, बैगुन आलु, दाल, यता चाहिँ चिकन। आज मटन छैन रहेछ। ल त, अब खाना सुरु गर्नु पर्यो। डल्लै चाहिँ खान्छु।
लाइट छैन।
ल त। हवस् त, लिएँ।
त्यो तल गेजिङकै उयो दिदी फुलेको नि त्यो हाम्रै घरमा कहाँनिर पर अघिल्लो थियो नि रेन्टको त्यहाँबाट बिहा गरेको नि।
खाएर भेटौँला तपाईँहरूसँग। हवस् त। सर सर भयो। मिठो भयो खाना पनि। पर्क चाहिँ सक्दैन। ल, खाना पनि खायो अब। ल त, अब हिँड्यो खाना खाएर। ल त, अब। ल त, अब खाना पनि खायो।
कति भयो भने?
आन्टीले तिरिदिनु भयो आज चाहिँ खानाको। कहाँ 50-60 रुपियाँ त मैले तिर्दिएँ नि हो खुल्ला।
40 भन न, के को थपेको?
फेरि मैले 20 रुपियाँ फेरि दिएँ त अन्त चिया खानु भनेर।
अन्त टिप्स दिएको नि 40 रुपियाँ।
टिप्स दिएको। 30 रुपियाँ 40 रुपियाँ टिप्स दिएँ त मैले त्यहाँ खानु। ठुलो मुर चाहिँ आन्टीले तिरिदियो आज चाहिँ खानाको। अब हिँड्नुपर्छ, अब खाना खायो मजाले, अब आराम लिनु। गाजर हो, गाजर मात्रै छ नि, गाजर मात्रै रहेछ खानु।
ए हो त, काँक्रा रहेछ नि पापा, काँक्रा हेर्नु, सिमी र काँक्रा हेर्नु भने।
चिचिन्डा हेर्ने, चिचिन्डा।
अँ, चिचिन्डा पनि हेर्नु कि केरा र काँक्रा हेर्नु न। ए के अरे सिमी।
खिड्की खोलिदिन्छु ल अब।
अँ, खोलिदियो।
खुट्टाहरूमा छ भनेपछि त अब हेरौँ।
खुट्टा र पर्क ल्याउनु। भैँसीको छ कि छैन?
भैँसी त नखाउँ।
होइन, मोमोको लागि किन अलिक बोसो भएको आउनुपर्छ है। फल मासु मात्रै बोक न।
सुँगुर मासु ल्याउनुपर्छ।
ल्याउ न 1 किलो।
यो 2 किलो रहेछ साँचो बिच खुट्टा ल्याएको।
खुट्टा?
गोरुको त हड्डी मासु यत्रो यत्रो मात्रै रहेछ।
सुँगुर मासु 1 किलो ल्याउनु, 1-1.5 किलोसम्म ल्याउनु। 1.5 किलोसम्म ल्याउनु, 1 किलो त के हुन्छ?
सुँगुरको चाहिँ 1 किलो ल्याउनु।
1-1.5 किलो ल्याउ न।
1300-1400को माथि।
हँ?
1400 पो लाग्यो, 1300 कति।
त्यो सुँगुरको खुट्टा र मासु मात्रै ल्याएको होइन?
अँ।
अनि के ल्यायो?
अझै यो 2 किलो अलिकति कम्ती सुँगुर चाहिँ।
मासु?
रातो निकालिदिएको थिएँ, अब फेरि सेतो पनि फेरि रातै रातो मात्रै भयो भने फेरि सेतो पनि हाल्नु लगायो। अब त मासु पनि लियो, अब सिधै छैन सब्जीमा आज त बाटोमा केही नपाएर के।
Please wear your seatbelts for a safe drive.
Singtam पनि आइपुग्यो अब। रानीपुल बजार आइपुग्यो। ल त आइपुग्यो दिदीकोमा यहाँनिर। ल त। ढाडभित्र कमिला पसेर के भन्न करेन। अरे, ठिक छ? हँ? कहिले? ए हो, मेरो भानिस 40-42 पुगिसक्यो होला। पुग्यो दिदीकोमा। ल त। मेरो ठुलो यस्तो बुढी भइसक्यो। खोइ यता हेर, हेर, कस्तो बुढी भइसक्यो मेरो। अरे, यिनीहरू आइछ त। भान्जी मेरो। बुढी भइसक्यो। ओ, मेरो बुढी पो 22 वर्षको जस्तो देख्दैछ अहिले केस कालो भएर। अब फर्केको हामीहरू। ल।
Please wear your seatbelts for a safe drive.
दिदी पनि भेट्यो, अब ढुक्कै भयो।
पनि यहाँ मजा आउँछ अम्पा। ल हिँड्नु अब। हत्तु भयो नि हो। मेरो अनलाइनको सामान यहाँ छ अब। तिनवटा चाहिँ आएछ एमाजोनको मगाएको। अब यो घरमा हेर्नुपर्छ, भोलितिर हेर्नु पर्यो। ल, ल, ल। घर पनि आइपुग्यो अब। ल त, घर पनि आइपुग्यो। आयो, ज्याकेट माथि बोकिदिनु, ज्याकेट मात्रै। यस्तो छ सामानहरू हेर्नु ल त। आयो हो, आइपुग्यो अब। हस् त, अब घर पनि आइपुग्यो। आजलाई यति नै, अब फेरि भोलि अर्को भिडियोमा भेटौँला। हस् त, बाई।